Hello guys, welcome to my new vlog. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी घाम चर्को भएर साथीको रुममा आएको छ अनि चटपटेको रेसिपी ल्याएको छ है गाइज। हेर्दै गर्नुहोला हामीले कसरी बनाउँछ भनेर चटपटेको रेसिपी। हजुरहरूलाई पनि चटपटेको रेसिपी चाहिन्छ भने भिडियो हेर्नु होला,
भिडियो हेर्दै मजा लिनु होला।
साथसाथै लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है, त्यो गर्न चाहिँ नभुल्नु होला। भिडियो हेरेर अनि मजा पनि लिनु होला।
अलिअलि
एल्सा यहाँ आऊ न। यिनी चाहिँ मेरो साथी छ है गाइस, हेर्नुहोस् हेर्नुहोस् राम्रोसँग।
गाइज, गर्मीले यस्तो तातो भएको छ।
मनपर्छ भने टिकटकमा फेसबुकमा फलो ब्याक गर्नु होला। नाम चाहिँ एलिसा तामाङ छ गाइज, एलिसा तामाङ। हेर्दा चाहिँ फेरि यिनी बाहुनी जस्ती छिन्, बाहुनी जस्तो भए पनि तामाङ नै हो गाइज। थिङ होइन, थिङ हो, तामाङ छ फेसबुकमा चाहिँ। लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बोल न बोल।
भ्लगर म्यान हो यो चाहिँ। आज चटपटे कार्यक्रम, यहाँ आलु खाँदै हुनुहुन्छ हाम्रो दिदी। तपाईँ लाइक कमेन्ट सब्सक्राइब गर्नु। हिजो बेलुका मैले सेयर गरेको छु,
हावा ओ गुल्टी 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 गुल्टी। यो धनियाँ आदि मात्रै हाल्ने होइन?
खाएर जानु न। गाइस, धनियाँ काट्दै हुनुहुन्छ अब चाहिँ।
भ्लग बनेर के पैसा कमाउने विचार छ क्या?
भाइरल हुन पर्यो नि गाइस, होइन त भ्लगर म्यान। ए खुल्ला पो ल्याएर रहेछ भुजे। हजुरहरू पनि चटपटे बनाउन चाहनुहुन्छ भने यहाँ हेर्नु होला।
आलु काटेको उज्यालो त बनाएर खान्छ तिमीले त्यो उमा थिचेर बिचमा थिचेर अस्तिको अँध्यारो भएको थियो कि शिव शिव भन्न थाल्यो।
छ एकदम।
कतिको भयो आज।
गेडागुडी त भिजाएन गाइस,
गेडागुडी चाहिँदैन अब,
चटपटे मसला होला नि
सिधै हो कि छ कि मलाई पनि थाहा छैन।
यता राख्यो तातेर।
बनाएर खाए पो थाहा होस्
बनाएर खाँदैनौ तिमीले?
त्यो मोमोको मात्रै लिएर पानीपुरी पनि हुन्थ्यो यता त। यहाँ त कति धेरै थियो पानीपुरी त, मैले एउटा लिएर गएको बनाएर खाइथिएँ
अहिलेसम्म।
मसला।
ला हाल्दै त्यो पछि
खोइ मलाई पनि थाहा छैन कहाँ सब कहाँ लगायो कि। गाइस म दिदी मलाई नि आलु दिनु न त्यो एउटा।
गाइज खाऊ आलु।
तपाईँ खाने?
दुइटा खाइछु मैले हिजो खाएँ, बेबी भएर मात्रै खाइयो एक कुकर उसिनेर।
आएको दिनमा हामीले पनि ठुलो कुकर उसिने भ्लग नि बनाएको त्यहाँ हेर्नु। गाई चाहिँ अहिले चाहिँ कागती हाल्न ला हो। एकदम टेस्टी मिठो अमिलो हुन्छ।
अनि
मान्छेहरूको मुखबाट चाहिँ पानी चाहिँ ननिस्कोस् यो अमिलो देखेर।
पुग्छ होला दिदी, दुइटा भयो एउटा भयो,
गाई चाहिँ अब चाहिँ भुजा हाल्न ला हो।
कति हालौँ हेर्नु दिदी?
भयो होला, खाइसक्ने हाल्ने होला नि।
भयो होला। हरियो खोर्सानी हामी चाहिँ चटपटेमा ओए
मसला त छ।
हामी चाहिँ घरमै बनाएको चटपटे।
अर्ग्यानिक चटपटे त्यस्तै।
धुलो खुर्सानी भएदेखि कलर देखिन्थ्यो, धुलो खुर्सानी पनि भएन।
त्यो मसला नि कहाँ खाँदा हजुर?
हेलो गाइज, हाम्रो चाहिँ चटपटे रेडी भइसक्यो। अलि यता आउन, हेर्न सक्नुहुन्छ सादा चटपटे। तिमी बाटामा दिएछौँ हामीले, बाटामा। हामी चाहिँ खाएला गाइज, खान थालेको हेर्नुहोस्।
एकदम मिठो छ, टेस्टी।
नखाइकन।
हावामा बनायो।
मिठो छ।
एम्मी।
मिठो भएको त नि। अहिले चाहिँ कलर नदेखाएको थियो, अहिले कलर देख्यो।
मनिषा, कवितालाई चाहिँ यति एक चम्ची एक चम्ची खाऊ।
मनिषा भरे बेलुका हाल्नुपर्छ। पिरो पनि गाई भएछ गाइस।
एकदम पिरो पनि छ खोर्सानी चबाएपछि।
भरे बेलुका बाबुले देखाउँछ पिरो अमिलो सबै।
त्यहाँ बन्द गरौँ।
अनेक थरी गर्छ भाइ भिडियो बनाएको बेला, कहिले के बोल्छ काम छैन गाइस। दिदीले हतार गर्नु भएर चटपटेको रेसिपी नै राम्रोसँग देखाउनु पाएन गाइस।
माइन्ड नगर्नु होला।
कहाँ हेरे डेरो आँखाले?
गाइस, मैले चाहिँ बाहिर हेरेको, बाहिरको वातावरण, हावा लागिरहेछ अहिले चाहिँ गर्मी भएर।
पसिना नै आएको छ। भोलि खाऊ न।
कस्तो हो गाइस? घिउ लागेको थियो अघि।
अलिक पुसेको नि, छिटो छिटो भएर नि दिदीलाई देब्रे हातले नकाट, छिटो छिटो बनाऊ भन्दै थियो। त्यही भएर गाई चटपटेको रेसिपी नै ल्याउन पाएन गाइस। कहिले अगाडि क्यामेरा पनि बनाउनुपर्छ हो।
5 रुपियाँ 5 रुपियाँ दिएर पैसा।
कसले? आमा साइलले। हेर्नु गाइस, तिनवटा कागतीको लागि सब यत्रो साटिदिएको पैसा। कता टल्किँदो रहेछ पैसा त। एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16वटा दिएछ पाँचको। 10 पनि छ गाइस दुइटा। अहिले फेरि मेरो होइन नि, उसको हो, साथीको।
20 रुपियाँ, 20 रुपियाँको 20 रुपियाँ।
20 रुपियाँको तिनवटा लेमन दिएछ।
आमा। साथी 20 रुपियाँको ठ्याक्कै तिनवटा कागती दिनुभएछ गाइस। त्यो चाहिँ साथी हो कि पसलको मान्छे चाहिँ, त्यही भएर। अरू ठाउँमा भएदेखि 20 रुपियाँको पनि एउटाको 20 रुपियाँ पर्थ्यो नि त।
एउटा
हजुर, चिनेको साथी भएकोमा नि फाइदै छ गाइस। के गर्नु के गर्नु, उनीहरूलाई पनि गाह्रो छ।
आन्टीले हेरिरह।
है त।
अहिले उनीहरूले पनि बनाएर पहिला हामीलाई भुजा दिन्थ्यो त्यो आन्टीले, अनि हामीले बनाउँथ्यो।
उहाँको ध्यान चाहिँ पसलतिर मात्रै छ गाइस। उता पसल छ, अहिले एकछिनमा देखाउँछु है, पहिला खाएर भ्याउँ।
गाइस म चाहिँ पसलमा को कोले के के गर्छ हेर्ने हो क्या, निगरानी राख्ने।
खाएँ ल पनि भन्नु।
पुष्पा तिमी कहाँ छौ?
याद आउँदैछ तिम्रो। भरे बेलुका भिडियो सेयर गरिदिन्छु, लाइक गर। पुष्पा
छेत्री।
हेर्नुहोस् गाइस, भुइँमा झरेको पनि टिपेर खाँदैछ कुटुक कुटुक।
एन्सरको रिचार्ज कसरी ट्रान्सफर गर्छ?
उनी चाहिँ मुहार हेर्दैछ गाइस खाने बेला पनि, म मात्रै होला नहेर्ने गाइस।
गाइस यहाँ चाहिँ रिचार्ज कसरी ट्रान्सफर गर्नु पऱ्यो अरे, त्यही भएर
सिकाउन आँटेको। खाउ न।
खोर्सानी चपाए गाइस।
खुर्सानी चाहिँ एकदम पिरो रहेछ गाइस, हरियो खुर्सानी मस्त पिरो छ।
यो 17122 थिच, अनि त्यसपछि नम्बर थिच, मोबाइल नम्बर, अनि त्यसपछि कति रुपियाँ हाल्ने हो त्यो थिच, अनि त्यसपछि ह्याक्सी थिच, अनि कल गर्ने ठाउँमा डायल गर, अनि त्यसपछि एक थिच अनि जान्छ।
सिकाउँदैछ गाइस उसले चाहिँ। हेर्नु गाइस, मुहारमा खसेको त्यो पनि टिपेर खाइरहेको छ।
म खाजा खाँदैछु अनि तैँले खाइस्।
सबै सुत्तै मुखमा हाले गाइस, खसेको पनि।
गाइस मेरो चाहिँ क्यामेरामा हेर्ने फुर्सद छैन।
बिजी मान्छे हो नि त गाइस, त्यही भएर।
आमा तपाईँले पाएछ रिन दिदी अघिको पहिला हामी गाउँमा टिपेको।
मिठो भएछ गाइस।
म र मेरो साथी।
अफिसबाटै ल्याएको गाइस सन्देशको।
पुष्पालाई कल गरौँ न।
मेसेन्जरमा कति रुपियाँ?
कुन
मस्त चटपटे खाँदैछ गाइस। दुईजना साथी चाहिँ आज आएकै छैन, उनीहरू छुट्टै ठाउँ मार्केट, हामी छुट्टै मार्केट गाइस।
होइन, घरमै हो।
को हो र?
कोही नि।
भाँडा पनि बजेको गाइस चटपटे सकेर। तर मिठो भएको है आज।
धेरै मेकअप गऱ्यो भने
राम्रो देखिन्छ गाइस। चटपटेमा धेरै थरी हाल्यो भने नमिठो हुन्छ, त्यही भएर नहालेको। कस्तो ब्लर आएको जस्तो देख्छ।
पिरो भयो गाइज।
खुर्सानी खानु गाइस, खुर्सानी खानुस्, ठ्याक्कै हराउँछ पिरो भएको नि।
अफलाइन।
चलाएको।
उसमा अनलाइन छैन।
कल त अनलाइन भयो भने टिक टिक हुन्छ।
इ।
किन?
अफलाइन छ क्या, अन भयो भने यस्तो हुन्छ।
फोन गरेर
ल ल, कहाँ आऊ त? चिनी झिक्न।
गाइस, हामीले चाहिँ फाइनली खाएर नि सकिसक्यौँ। हेर्दै गर्नु होला, हाम्रो भिडियो हेरेर मजा लिनु होला।
चिनी लिएन।
हामी चाहिँ गाइस चटपटे खाएर नि भाँडा मोल्न आँटेको अब, होइन? हामी चाहिँ चटपटे खाएर पनि भाँडा मोल्न आँटेको गाइस भर्खर। यो चाहिँ एलिसा, ऊ चाहिँ पुष्पा, ऊ पनि भाँडा मोल्न आएको रहेछ। खाना खाएको भाँडा होला उसको चाहिँ। के छ पुष्पा तिम्रो? के बोल्छ यार? यो चाहिँ आलु उसिनेको कुकर गाइस। यता छु गाइस, भिडियो बनाउँदै बस्दै भाँडा मोल्न आएको मान्छे। यिनी चाहिँ साबुन लाउँदैछ।
बाल्टिन त माझिसक्यो।
म बरु साबुन लगाउँछु नि, ओइ त पकाउन न, तेरो मोजा छैन नि।
भाँडा माझ्दैछ गाइस। पुष्पा, कस्तो फिल भइरह धेरै भाँडा माझ्न पाउँदा? हाम्रो उहाँ बहिनी चाहिँ कहाँ गएर आउनु भएको?
भाँडासाँडा।
यसको चाहिँ जहिले नि ठिक।
हुन्छ।
गाइस, म्युजिक चाहिँ यहाँ बजिरह है।
यो चाहिँ पुष्पाले बजाएको भयो, धेरै देखाउनु। भाँडा माझ्दै के अरे म्युजिक बजाइराखेको रहेछ। हामी पनि सँगसँगै आएको गाइस।
गाइस, साथी घरमा आएर भाँडा मस्काउन ला।
अनि आलु उसिनेको हो कि त्यही भएर खाजा खाएपछि माझ्नु पनि जान्नु पर्छ। अलिक त्यसो अलिक सिधा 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 हो त्यस्तो। त्यता मात्रै नदेखाउ, भाँडा पनि देखाऊ।
कसलाई के गर्नु पर्यो अरे त्यसले?
गर भयो।
चार बेटा छन्।
मैले चाहिँ भाँडा गाइस, मस्कारा पनि भ्याइसक्यो। यो चाहिँ पखाल्न आँटेको गाइस। अब हेर्नुहोस्, यस्तो यस्तो मायाको गीत सुन्दो रहेछ पुष्पाले भाँडा मोल्दै। हामी पनि आएर डिस्टर्ब गरिदिउँ गाइस अलिअलि। हामी चाहिँ फाइनली गाइस, हामी चाहिँ भाँडा मोलेर नि भ्याइसक्यो, चटपटे खाएर नि भ्याइसक्यो। बहिनी चाहिँ स्कुलबाट भर्खर आएर चाउचाउ खाँदैछिन्। अनि चाउमिन पनि अर्डर गरेर आएको होइन बहिनी? अनि किन चाउमिन चाहिँ नखाएको त?
अब बन्दै हो तबसम्म खाऊँ न।
हो। ल फाइनली गाइस, हामी चाहिँ भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु।
हेर्नु तपाईँहरूलाई
मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला, नभुल्नु।
Share also.
Share पनि गर्नु होला। Bye bye guys.